Everyone, this is me Samir अनि welcome back another video। अनि आजको भिडियोमा तपाईँहरूलाई सिकाउने छु मोबाइल चार्ज गर्दाखेरि ध्यान दिनुपर्ने पाँचवटा कुराहरू है त। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। अनि पहिलो नम्बरमा छ युज अ जेन्युन चार्जर होइन। यदि तपाईँको फोन चार्ज गर्दाखेरि चाहिँ होइन, फर्स्टमा तपाईँले जुन फोन सेट किन्दाखेरि चार्जर आएको थियो, त्यही चार्जरलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ होइन। तथापि तपाईँको फोन चाहिँ बिग्रिन सक्छ, किन जताभावी चार्जरले चार्ज गर्दाखेरि त्यति चार्ज हुँदैन। सेकेन्ड नम्बरमा रहेको छ एभोइड एक्सट्रिम टेम्परेचर। यदि तपाईँले आफ्नो फोन चार्ज गर्दाखेरि चाहिँ धेरै चिसो र धेरै तातो ठाउँमा फोन चार्ज गर्दाखेरि चाहिँ तपाईँको फोन चाहिँ चाँडो बिग्रिन सक्छ र तपाईँको ब्याट्री पनि धेरै टिक्ने टिकाउ हुँदैन। अनि थर्डमा रहेको छ पार्टिकल डिस्चार्ज are fine. यदि तपाईँले चाहिँ आफ्नो फोनमा चाहिँ 20 या 25% चार्ज आउने साथै तपाईँले चाहिँ आफ्नो फोनलाई चार्ज गर्नुपर्ने हुन्छ। तपाईँले 20-25%भन्दा तल चार्ज गर्नुभयो भने चाहिँ समस्या भनेको चाहिँ ब्याट्री फुल्लिने अनि तपाईँको फोनहरू धेरै समयसम्म चार्ज टिकाउन आउने, मोबाइल तातिने, एसेक्ट्रो एसेक्ट्रो समस्याहरू देख्न पर्न सक्दछ। फोर्थ नम्बरमा रहेको छ अनप्लग एट 100%। यदि तपाईँको फोन चाहिँ 100% भइसकेको छ भने तपाईँले फोनलाई तत्कालै निकाल्नुपर्ने हुन्छ। र सँगसँगै यदि तपाईँले होइन राति सुत्दाखेरि फोन चार्ज गरेर सुत्नुहुन्छ भने त्यो बानीलाई चाहिँ हटाउनुहोस्, किनकि त्यो बानीले चाहिँ तपाईँको फोनमा चाहिँ धेरै खराबीहरू ल्याउन सक्छ। किनकि 100%भन्दा बढी चार्ज गऱ्यो भने तपाईँको फोनमा चाहिँ अब ब्याट्री सुन्निने होइन, अब भुँडी सुन्निए जस्तो, अब त्यस्तै त्यस्तै अब समस्याहरू आउँछ होइन। अनि अर्को भनेको चाहिँ तपाईँको फोनको चार्जर चार्ज नटिक्ने, अनि फोन अथवा फोन जल्न पनि सक्छ, चार्जर जल्न पनि सक्छ। अनि अर्को एउटा घटना पनि म अहिले पछि तपाईँलाई भन्छु होइन। त्योभन्दा अगाडि हामी 5 नम्बरतिर लागौँ होइन। 5 नम्बरमा रहेको छ कन्साइडर एरोप्लेन मोड होइन। यदि तपाईँले चाहिँ आफ्नो फोन छिट्टो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो फोनलाई चाहिँ एरोप्लेन मोडमा राख्नुपर्ने हुन्छ होइन। एरोप्लेन मोडमा राख्दाखेरि चाहिँ तपाईँको फोन चाहिँ जुन चाहिँ तपाईँको ब्याकग्राउन्डमा चल्नेहरू, तपाईँको फोनमा चल्ने एप्लिकेसनहरूबाट चाहिँ होइन, त्यहाँनिर वर्किङ भइरहेकोहरू चाहिँ सबलाई स्टप गरिदिन्छ। अनि त्यो चल्दै नचले पछाडि तपाईँको फोन चाहिँ एकदम फास्ट चार्ज लिन्छ है त। अनि यो त रहेको थियो पाँचवटा चार्ज गर्दा ध्यान दिनुपर्ने कुराहरू। र आज म आजको मेरो एउटा सत्य घटना पनि भन्छु होइन। आज बिहान चाहिँ मैले आफ्नो फोन चाहिँ चार्जमा राखेको थिएँ। अनि चार्जमा राख्दाखेरि चार्ज भइरहेको थिएन त्यो बेला होइन। अनि म स्कुल जाने टाइम पनि भइसकेको थियो, तपाईँहरूलाई थाहा छ म टुवेल्भमा पढ्दैछु। अनि मैले चाहिँ कभर चेन्ज गर्नुभन्दा अगाडि मोबाइलमा जुन चाहिँ मल्टिप्लगमा लगाएर राखेको थिएँ होइन, एकछिनपछि हेर्दाखेरि त्यहाँ चाहिँ अब के कारण हो होइन, अझ या चार्जर डुप्लिकेट परेर हो या सेटको नभएर हो, मसँग चार्जर सेटको त थिएन। अनि यसो हेरेको त है धुवाँ निस्किरहेको थियो क्या। तर जुन भिडियो तपाईँले यो फोनबाट देखिरहनु भएको छ होइन, त्यो फोन चाहिँ यो नै हो। मैले फोन बिग्रियो होला या फोन जल्यो होला, पड्क्यो होला भनेर शङ्का लागेर चाहिँ मैले धुवाँ भएको ठाउँमा गएँ होइन। त्यो बेला चार्जर जलिरहेको रहेछ होइन। र तपाईँले पनि आफ्नो फोन जोगाउनु होला होइन। मेरो त जस्ट जोगियो होइन, चार्जर मात्र मेरो जलेको हो। जुन हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियोमा भेटौँला, त्यति दिनको लागि बाई बाई।